नमस्कार, कान्तिपुर समाचारमा आज साइबर सुरक्षा र सामाजिक सञ्जालको समेत नियमन हुने गरी सूचना प्रविधि सम्बन्धी नयाँ कानून बनाउने सरकारको तयारी। उच्च अदालतको सिको गर्दै विशेष अदालतले पनि सबै जिल्लाबाट भर्चुअल सुनवाई गर्ने। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक राजनैतिक सहमतिबाटै टुङ्गो लगाउन कानून मन्त्रीले गरेको आग्रह सम्बन्धी समाचार हामीसँग छ। राष्ट्रपतिले संसदको महासचिव नियुक्ति प्रक्रिया अड्काएको भन्दै सभामुख घिमिरेको असन्तुष्टि। राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगमको अवस्था किन सुध्रिएन, यस सम्बन्धी समाचारसँगै भोजपुरी भाषाको मौलिकता जोगाउन सुरु गरिएको अभियान सम्बन्धी सामग्री। देश बाहिरको प्रसंगमा गाजामा मानवीय सहायता खुलाउने बारेको प्रस्तावमाथि राष्ट्रसंघ सुरक्षा परिषदमा आज मतदान हुँदै र खेलकुदमा अन्तर्राष्ट्रिय फुटबलबाट गोलकिपर विशाल श्रेष्ठको सन्यास घोषणा।
सुरु गरौँ आजका मुख्य समाचार। मन्त्रीहरूको कामप्रति असन्तुष्ट प्रधानमन्त्री दाहाल मन्त्री परिषद हेरफेरको तयारीमा एक वर्ष पुगेपछि नयाँ ढंगले अघि बढ्ने घोषणा। विश्लेषक भन्छन् कामभन्दा गठबन्धन जोगाउने चिन्ता। सामुदायिक विद्यालयमा पनि सूचना प्रविधिको प्रयोग गरी पठन पाठन। कक्षा 11 र 12 का विद्यार्थीलाई लक्षित गर्दै भिडियो सामग्री, शिक्षक विद्यार्थी उत्साही। ऋण लिएर ढुकुटीमा रकम जम्मा गर्दै सरकार आन्तरिक ऋणबाट पुरानो सामा र ब्याज भुक्तानी। विकासका आयोजना अघि नबढ्दा कार्तिकसम्म 1 खर्ब 52 अर्ब थुप्रियो। पाकिस्तानी पूर्व प्रधानमन्त्री इमरान खानलाई जमानतमा रिहा गर्न सर्वोच्च अदालतको आदेश। आगामी चुनावमा भने प्रतिस्पर्धा गर्न नपाउने। र धनगढीसँग बराबरी खेल्दै पोखरा थन्डर्स नेपाल सुपर लिगको क्वालिफायरमा चितवन एफसीसँग 2-0 गोलले स्तब्ध भएपछि झापाको प्ले अफ सम्भावना अन्य टिममा निर्भर। कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक राजनीतिक विषय भएकाले राजनीतिक सहमतिबाटै टुङ्ग्याउन आग्रह गरेका छन्। न्याय कानून तथा मानवाधिकार समितिको आज बसेको बैठकमा मन्त्री गुरुङले बृहत शान्ति सम्झौतामा जस्तै यो विधेयकमा पनि राजनीतिक सहमति खोज्न दलहरूलाई आग्रह गरेका हुन्। यसलाई टुङ्गो लगाउने जिम्मेवारी कानून समितिकै भए पनि शीर्ष तहमा छलफल गरेर सहमति नखोजी टुङ्ग्याउन नहुने उनको भनाइ छ।
वास्तवमा जिम्मेवारी यसो हेर्दाखेरि समितिकै हो एक कोणबाट हेर्दा, तर यो चाहिँ नि फेरि मानिसहरू आफैले भन्नुभएको छ, यो विशेष गरेर राजनीतिसँग जोडिएको विषय भएको कारणले गर्दाखेरि र यो वास्तवमै भन्नुपर्दाखेरि एउटा एक ठाउँबाट अर्को ठाउँमा मुलुकलाई लिएर आउने अवस्थामा भएको बृहत शान्ति सम्झौताका कारणले गर्दाखेरि पनि यसलाई हामीले त्यति सहज र सजिलो ढङ्गबाट समितिले जे गरौँला गरौँला भन्ने कुरा अहिले नगरिहालौँ।
उपसमितिले विधेयकका चारवटा मुख्य विषयमा सहमति जुटाउन सकेको छैन। उपसमितिले यी विषय समितिबाटै टुङ्ग्याउने गरी गत असोजमा प्रतिवेदन पेश गरेको थियो। उपसमितिले पार्टीको शीर्ष तहबाट सहमति खोज्न समेत दलका सचेतकलाई निर्देशन दिएको थियो। सोही अनुसार पटक पटक शीर्ष तहमा छलफल भए पनि नेताहरू सहमतिमा पुग्न नसकेको मन्त्री गुरुङले बताए। सांसदहरूले पनि यो राजनीतिक प्रकृतिको विधेयक भएकाले सहमतिमै टुङ्ग्याउनु पर्ने तर्क गरे।
आपसी राजनीति छलफल संवादबाट चाहिँ यो विषयलाई टुङ्ग्याउनु पर्छ। हामीले यो समितिमा चाहिँ समय व्यतीत गर्नुभन्दा राजनीति सहकार्य, सहमति र छलफलको लागि चाहिँ हामीले पहल गर्ने हो कि।
राजनैतिक नेतृत्वका बीचका चाहिँ सहमतिलाई चाहिँ हामीले चाहिँ लिएर चाहिँ अगाडि बढ्न सक्यो भने राम्रो हुन्छ। यदि त्यो भएन भने पनि ढिलाइ चाहिँ गर्नु हुँदैन। यसका दुईटा पक्ष हुन्। एउटा भनेको हाम्रो संविधानले गरेको मार्गनिर्देश गरेको विषय, हाम्रो सङ्घात्मक राज्य प्रणालीमा एउटा सहमति राजनीति, सहमति एकमतका साथ अगाडि बढ्ने एउटा संस्कार छ, त्यस हिसाबले चाहिँ एकमतका साथ पारित गर्ने एउटा विधि छ। अर्को एउटा लोकतान्त्रिक पद्धति छ।
संक्रमणकालीन विधेयक महत्त्वपूर्ण भएकाले यसलाई छिटो टुङ्ग्याउन बिदाको दिन बाहेक निरन्तर बैठक राख्ने समितिले जनाएको छ। सरकारले .np domain आफू मातहतमै रहने गरी सूचना प्रविधि विधेयक ल्याउने तयारी थालेको छ। अहिले निजी क्षेत्रको मर्कन्टाइल कम्युनिकेसनले .np domain उपलब्ध गराउँदै आएको छ।
संचार तथा सूचना प्रविधि मन्त्रालयका अनुसार अब ल्याइने सूचना प्रविधि कानूनले विद्युतीय कारोबार ऐन 2063लाई प्रतिस्थापन गर्नेछ। विधेयकमा सूचना प्रविधिका क्षेत्रमा कार्यरत कम्पनीलाई सहजीकरणका साथै साइबर सुरक्षा, डाटा संरक्षण र सामाजिक सञ्जालको नियमनका विषय समेटिनेछन्। सामाजिक सञ्जालका लागि छुट्टै विधेयक ल्याउने बारेमा पनि मन्त्रालयमा छलफल भइरहेको छ। कानूनी आधार बिना नै टिकटक एपमाथि प्रतिबन्ध लगाएको भन्दै सरकारको निर्णयमाथि प्रश्न उठिरहेका बेला विधेयकको तयारी गरिएको अधिकारीले बताएका छन्।
विधेयकको कुराहरू पनि त्यसमा त सानो मात्रै हुन्छ, तर छुट्टै विधेयकमा त छुट्टै हुन्छ नै, तर केही हामी एड्रेस पनि गरेका छौँ, किनभने सम्बोधन त गर्नु पऱ्यो नि त। IT विधेयक एउटा अम्ब्रेला एक्ट हुन्छ, त्यसैले यसमा साइबर सेक्युरिटीको कुरा, डाटा प्रोटेक्सनको कुरा लगायतका केही सामाजिक सञ्जालको कुरा पनि हुन्छ, तर चाहिँ सम्बोधन गर्ने जस्तो मात्रै हुन्छ, तर डिटेलमा चाहिँ अरू विधेयकमा नै हुन्छ।
टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय विरुद्ध एक दर्जनभन्दा बढी निवेदन अदालतमा दर्ता भएका थिए। यस्तै इमेल र वेबसाइट व्यवस्थापनका लागि पनि झण्डै 10वटा निर्देशिका सरकारले जारी गरिसकेको छ। सरकारले केही साता अघि सामाजिक सञ्जाल नियमनका लागि पनि निर्देशिका जारी गरेको थियो। सञ्चार मन्त्रालयमा दूरसञ्चार ऐन लामो समयदेखि थन्किएको छ। राय र परामर्शका लागि भन्दै विधेयकका मस्यौदा अड्काइदिने प्रवृत्ति रहेको भन्दै मन्त्रालयको आलोचना हुने गरेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले कार्यकालको एक वर्ष पूरा भए लगत्तै नयाँ ढंगले अघि बढ्ने बताएका छन्। सुनसरीको बोक्राहा नरसिंह स्थित विद्युत सबस्टेशनको आज उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले कार्यकालको एक वर्ष पूरा भइसकेपछि नयाँ ढंगबाट क्रमभङ्ग गर्ने कोसिस गरिरहेको बताए। आफ्नो कार्यकालमा केही काम हुन नसकेको भनेर भ्रम फैलाइएको आरोप लगाउँदै उनले देशमा केही भइरहेको छैन भन्ने भाष्य सिर्जना गर्न खोजिएको दावी गरे। तर कस्तो क्रमभङ्ग भनेर भने उनले प्रश्न पारेनन्। जनतालाई निराश बनाउने र देशलाई असफल राष्ट्र बनाउने षड्यन्त्रबाट सावधान रहन पनि उनले अपील गरे।
मेरो अब एक वर्ष पुरा हुँदैछ, म प्रधानमन्त्री भएर तेस्रो कार्यकाल सुरु गरेको। एक वर्ष पुरा भएपछि मैले नयाँ ढङ्गले केही धक्का दिएर यहाँ भन्नुभयो क्रमभङ्ग हाम्रो मुख्यमन्त्रीजीले, म साँच्चै क्रमभङ्ग गर्दैछु अर्को, र त्यति बेला आम नेपाली जनताको साथ हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु।
दाहालले आगामी 1.5 वर्षभित्र देशलाई पूर्ण रूपमा विद्युतीकरण घोषणा गर्ने सम्पूर्ण तयारी भइसकेको बताए। करिब 4000 मेगावाट विद्युत प्रवाह गर्न सक्ने सब स्टेशनको आज उद्घाटन गरिएको हो। सब स्टेशन मार्फत राष्ट्रिय प्रसारण प्रणालीमा विद्युत प्रवाहका अतिरिक्त स्थानीय रूपमा आपूर्ति समेत गरिने प्राधिकरणले जनाएको छ। यही सब स्टेशनबाट भारतसँगको विद्युत व्यापारका लागि इनरुवा पूर्णिया 400 केभी अन्तर्देशीय र नेपाल, भारत तथा बंगलादेश बीचको व्यापारका लागि इनरुवा अनारमनी 400 केभी प्रसारण लाइन प्रस्ताव गरिएको छ। पूर्व पश्चिम विद्युत आपूर्ति गर्न र भारततर्फ थप विद्युत प्रवाह तथा क्षेत्रीय विद्युत व्यापारका लागि इनरुवा सब स्टेशन अर्को ठूलो हब बनेको प्रधानमन्त्री दाहालको भनाइ छ। अरुण तथा तमोर नदी र तिनीहरूका सहायक खोला नालामा निर्माण गरिएका जलविद्युत आयोजनाबाट उत्पादित विद्युत कोशी करिडोर 220 केभी प्रसारण लाइन मार्फत यो सब स्टेशनमा जोडिने विद्युत प्राधिकरणले जनाएको छ। मन्त्री तथा सचिवहरूको कार्य सम्पादनप्रति असन्तुष्टि जनाउँदै आएका प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्री परिषद नै हेरफेर गर्ने बताएका छन्। प्रधानमन्त्री बनेको एक वर्षसम्म पनि नागरिकलाई सन्तुष्ट पार्न नसकेको स्वीकार गरेका दाहालले अब नयाँ ढंगबाट काम गर्ने संकल्प गरेका हुन्। तर मन्त्रीहरू आफ्ना काममा भएका कमजोरी स्वीकार्न तयार छैनन्। प्रधानमन्त्री दाहालले राम्रो काम गर्न भन्दा पनि सरकार गठन गर्दा गठबन्धन दल बीच भएको सहमति अनुसार सांसदहरूलाई भाग पुर्याउन पनि मन्त्री परिवर्तनको प्रयास थालेको टिप्पणी हुन थालेको छ।
गत वर्षको पुस 10 गते तेस्रो पटक प्रधानमन्त्रीमा नियुक्त भएका पुष्पकमल दाहालले नयाँ ढङ्गले काम गर्ने र जनताका अपेक्षा पूरा गर्ने प्रतिबद्धता जनाएका थिए। तर उनी प्रधानमन्त्री भएको एक वर्षसम्म पनि उपलब्धिपूर्ण काम गर्न सकेका छैनन्। त्यसको दोष मन्त्री तथा सचिवलाई दिँदै आएका छन्। मन्त्री तथा सचिवहरूको कार्य सम्पादन विवरण मागेर निर्देशन दिँदा पनि कुनै प्रगति हुन नसकेपछि उनले शुक्रबार मोरङमा पुगेर अब मन्त्री परिषद नै फेरबदल गर्ने बताए।
अब ठिक ढङ्गले काम भएन, आफूले प्रतिबद्धता व्यक्त गरेर सहमति जनाएका काम पनि कतिपय मन्त्रालयले पुरा गरेका छैनन्। त्यस्ता मन्त्रालयलाई पुनर्गठन मन्त्री फेरेर भए पनि कामलाई गति दिनेतिर मैले प्रतिबद्धता व्यक्त गरेको छु।
त्यसो त सरकार गठनको एक वर्षमा सुशासन कायम गर्न कुनै काम नै नभएका भने होइनन्। ललिता निवास जग्गा, नक्कली भुटानी शरणार्थी प्रकरण, सुनकाण्ड जस्ता ठूला भ्रष्टाचारका घोटालामाथि सरकारले छानबिन गरेको छ। यिनै काम देखाएर मन्त्रीहरू सरकारले काम गर्न नसकेको स्वीकार गर्न तयार देखिँदैनन्।
कार्य सम्पादन अहिलेसम्म राम्रो भएको छ, तर योभन्दा अझै राम्रो बनाउने ठाउँ बाँकी छ भनेर उहाँले चाहिँ भन्नुभएको छ। मन्त्रीहरूलाई निर्देशित पनि गर्नुभएको छ, प्रोत्साहित पनि गर्नुभएको छ।
प्रधानमन्त्री दाहालले मन्त्रीहरू फेरबदल गर्ने घोषणा गर्नुको पछाडि सत्ता गठबन्धनभित्रका असन्तुष्ट नेताहरूलाई मनाउने र गठबन्धन जोगाउने रणनीतिका रूपमा लिन थालिएको छ। किनकि गत वर्ष सरकार गठन हुँदा एक वर्षमा मन्त्री फेरबदल गर्ने सहमति भएको थियो। त्यही अनुसार प्रधानमन्त्रीले मन्त्री परिषद फेरबदल गर्न चाहेको हुन सक्ने गठबन्धन दलकै नेताहरू बताउँछन्।
कार्य सम्पादनको समीक्षा गर्ने हो भने समय, चाहना र आवश्यकता अनुसारको काम हुन सकेको छैन। अहिले मात्र होइन, हिजो पनि हुन सकेन। किन सकेन भन्नुहुन्छ? एजेन्डाविहीन राष्ट्र, एजेन्डाविहीन पार्टी, एजेन्डाविहीन सरकारबाट कहिले पनि काम हुन सक्दैन, केवल व्यक्ति परिवर्तन मात्रै हो।
प्रधानमन्त्रीले मात्रै चाहेर हुँदैन, गठबन्धनको सरकार भएको हुँदाखेरि गठबन्धनमा सहमतिले नै अगाडि बढ्नुपर्छ। तर मैले बुझेअनुसार अधिकांश गठबन्धनका नेताहरूले पनि, दलले पनि यो अलिकति चाहिँ रिफर्म गर्नेतिर नै सोचेको, छलफल गरेको महसुस गरिन्छ।
राजनीतिक विश्लेषकहरू पनि प्रधानमन्त्रीलाई कामको भन्दा गठबन्धन जोगाउने चिन्ता बढी देखिएको बताउँछन्। यद्यपि प्रधानमन्त्री र मन्त्रीहरू कसैको पनि कार्य सम्पादन प्रभावकारी नदेखिएको उनीहरूको भनाइ छ।
सरकारको पर्फर्मेन्सका हिसाबले त यो एकदमै औसतभन्दा पनि तल छ। के अहिलेका मन्त्रीहरू वर्तमान प्रधानमन्त्रीले आफ्नै पार्टीमा 30औं वर्ष काम गरेका मन्त्रीहरू चिनेकै थिएनन्? या त अब चाहिँ फेरबदल गर्ने मन्त्रीले के परिणाम दिन्छन्? कुनै परिणाम दिनका लागि होइन, आफ्नै पार्टीका हरेक नेताहरूलाई पटक पटक अवसर दिनका लागि मन्त्रीमण्डलको हेरफेर हुन्छ।
प्रधानमन्त्रीले मन्त्री परिषद फेरबदल गर्न त्यति सजिलो भने छैन। मन्त्रीका काममा असन्तुष्टि भए पहिले आफ्नो पार्टीबाट मन्त्री बनाइएकाहरूलाई हटाउनु पर्ने हो, तर त्यो काम अहिलेसम्म गर्न सकेका छैनन्। मन्त्री परिषद फेरबदलको हल्ला चलाएर प्रधानमन्त्री दाहालले जनतालाई अल्मल्याउन त खोजेका होइनन् भन्ने आशंका पनि कायमै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र पशुपति बुढाथोकीका साथ पर्वतराज घिमिरे र विकास आचार्य, काठमाडौँ।
सभामुख देवराज घिमिरेले संघीय संसदको महासचिव नियुक्ति प्रक्रियाको काम आफ्नो तर्फ सकेको भए पनि राष्ट्रपतिले अड्काएर राखेको भन्दै असन्तुष्टि जनाएका छन्। कान्तिपुर समाचारसँग कुरा गर्दै सभामुख घिमिरेले कानून सम्मत रूपमा संसद महासचिव सिफारिस गरे पनि राष्ट्रपतिले अड्काएर राख्नु उचित नहुने बताए। उनले आफू त्यसबारे कुनै कानूनी उपचार खोज्ने पक्षमा नरहेको प्रश्न पारे।
त्यहाँसम्म जानुपर्ने केही जरुरी म त देख्दिनँ। त्यो मैले भनेको पनि छैन, त्यो आवश्यकता पनि छैन। अब आफ्नो काम गरेका छौँ, अब अरूले पनि गर्ने कामहरू हुन्छ भन्ने विश्वासमा छौँ हामी। नहुनुपर्ने कारणै छैन नि, हुन्छ। अब कहिले हुन्छ, कति दिनमा हुन्छ, कति सेकेन्डमा हुन्छ, कति मिनटमा हुन्छ, अब यो अलग कुरा हो, तर हुन्छ, हुनुपर्छ, हुन्छ हुने कुरामा। अब कानुनमा जाने केमा जाने भन्ने कुरा मेरो त त्यो कुराहरू छैन।
अघिल्लो साता संसदका महासचिव भरत गौतमले राजीनामा दिएपछि सभामुख घिमिरे र राष्ट्रसभाका अध्यक्ष गणेश तिमिल्सिनाले संसदकै सचिव पद्म प्रसाद पाण्ड्यालाई नयाँ महासचिव नियुक्ति गर्ने सिफारिस गरेका थिए। राष्ट्रपति कार्यालयले भने प्रक्रियागत त्रुटि र कानुनी अल्झन देखाउँदै नियुक्ति प्रक्रियालाई अध्ययनका क्रममा रहेको जनाएको छ। अर्कोतर्फ पाण्डेयको सार्वजनिक भएको नागरिकता विवादलाई समेत अध्ययन गर्नुपर्ने राष्ट्रपति कार्यालयको भनाइ छ। सभामुख घिमिरेले पाण्डेयलाई कार्यवाहक महासचिव भने तोकिसकेका छन्। यसैबीच सभामुख घिमिरेले संसदीय समितिहरूले विधेयकहरूलाई टुङ्गोमा पुर्याउन ढिलाइ गरेको भन्दै असन्तुष्टि जनाएका छन्।
विशेष अदालतले सबै जिल्लाबाट भिडियो कन्फरेन्सिङ मार्फत भर्चुअल सुनवाई सुरु गर्ने तयारी गरेको छ।
सञ्चारकर्मीहरूसँग आज भएको छलफलमा विशेष अदालतका अध्यक्ष टेक नारायण कुँवरले उच्च अदालतहरूमा सञ्चालनमा रहेको भर्चुअल सुनवाई विशेष अदालतमा पनि सुरु गर्ने तयारी गरिएको बताए। अध्यक्ष कुँवरले सुशासन, भ्रष्टाचार, अनियमितता र अकुत सम्पत्ति लगायतका मुद्दा सुनवाई गर्ने क्षेत्राधिकार नै विशेष अदालतमा भएकाले 77वटै जिल्ला अदालतबाट भर्चुअल सुनवाई गर्न सकिने व्यवस्था मिलाउन लागि बताए।
अब हामी यो भर्चुअल हियरिङ, किनभने 77 जिल्लाबाट एउटा व्यक्ति बकपत्र गर्नको लागि, आफ्नो स्टेटमेन्ट दिनको लागि अदालतसम्म आउनुपर्ने अनि बहस पैरवी गराउनको लागि कर्णालीदेखि या इलामदेखि सङ्खुवासभादेखि यहाँ धाउनुपर्ने, उहाँहरूको खर्च, समय, स्रोत, यसले एक्सेस टु जस्टिसमा सजगता ल्याओस् भनेर हामीले अब भर्चुअल हियरिङ सुरु गर्ने प्लान गरेका छौँ। मलाई लाग्छ छिट्टै हामी त्यो स्टार्ट गर्नेछौँ।
विशेष अदालतमा गैरकानूनी सम्पत्ति आर्जन, अनियमितता, घुर रिश्वत, सम्पत्ति शुद्धिकरण तथा नक्कली प्रमाणपत्र सम्बन्धी गरी 434वटा मुद्दा विचाराधीन रहेकोमा विगत 6 महिनामा 123वटा मुद्दा फर्स्यौट गरिएको र अझै 311वटा मुद्दा विचाराधीन रहेको जनाइएको छ। विशेष अदालतमा 2077 सालदेखिका मुद्दा अझै विचाराधीन छन् भने 2 वर्ष नाघेका 70वटा मुद्दा फर्स्यौट गर्न बाँकी छ। विशेष अदालतमा 6 जना न्यायाधीशको पदपूर्ति भइसकेको र 2वटै इजलासबाट नियमित सुनवाई भइरहेकाले लक्ष्य अनुरूप मुद्दा फर्स्यौट हुने अदालत प्रशासनको दावी छ। सर्वोच्च अदालतले खुला विश्वविद्यालयबाट स्नातक उत्तीर्ण गरेका विद्यार्थी नेपाल कानून व्यवसायी परिषदको परीक्षामा सामेल हुन नपाउने निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ सहितको संवैधानिक इजलासले रिटको अन्तिम टुङ्गो नलागेसम्म परिषदको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको हो। यो सँगै खुला विश्वविद्यालयबाट स्नातक उत्तीर्ण गरेकाहरू समेत परीक्षामा सहभागी हुन पाउने भएका छन्। नेपाल कानून व्यवसायी परिषदले गत साउन 19 गते खुला विश्वविद्यालयका विद्यार्थीलाई परीक्षामा सामेल हुन नपाउने गरी गरेको निर्णय विरुद्ध विश्वविद्यालयले सर्वोच्चमा रिट दायर गरेको थियो। सूचना प्रविधिको विकास तीव्र रूपमा भइरहेका बेला निजी क्षेत्रका शैक्षिक संस्थाले पठन पाठनमा यसको उपयोग गरिरहेका छन्। अब सामुदायिक विद्यालयहरूमा पनि अडियो भिडियो माध्यमको प्रयोग गरी अध्ययन अध्यापन सुरु गरिएको छ। विद्यार्थीको शिक्षण सिकाइ सुधार तथा गुणस्तरीय शिक्षा दिने उद्देश्यले पाठ्यक्रम अनुसारको भिडियो विकास गरी पठन पाठन सुरु गरिएको हो, जसलाई दूर शिक्षा सम्बन्धी कम्पनी my second टिचरले प्राविधिक सहयोग गरेको छ।
परम्परागत तरिकाबाट पठन पाठन हुँदा दाङको आदर्श नमुना विद्यालयको कक्षा 11मा विद्यार्थीको उपस्थिति त्यति नियमित थिएन। तर अघिल्लो वर्षदेखि अडियो भिडियोको माध्यमबाट पढाइ हुन थालेपछि कक्षाको माहौल नै फेरिएको छ। शिक्षकहरूले शिक्षण सिकाइमा छोटो समयमै परिवर्तन आएको महसुस गरेका छन् भने विद्यार्थी पनि उत्साहित छन्।
यसबाट विद्यार्थीहरूको सिकाइमा सहजता, शिक्षकहरूलाई पनि शारीरिक रूपमा मेहनत कम र विद्यार्थीहरूलाई सिकाउन सहज भएको छ, सरल भएको छ। यो निकै प्रभावकारी छ र विद्यार्थीहरू यसबाट पढाइ गर्न वा सिक्नको लागि आतुर छन्।
हाम्रो अध्ययन एकदमै राम्रो हुन पुगेको छ। विद्यार्थीहरूले प्र्याक्टिकल्ली बुझ्नको लागि एकदमै सजिलो हुने हुँदा हामी सबैलाई यो प्रविधि एकदम मन परेको छ।
कुराहरू देख्न पाइन्छ, आफूले नजानेको कुराहरू पनि सरहरूबाट सिक्दै सिक्दै जाँदा पनि योबाट अझै राम्रा राम्रा कुराहरू सिक्न पाइन्छ, सिकिरहेका छौँ।
देशका 2 दर्जनभन्दा बढी सामुदायिक विद्यालयहरूमा अहिले सूचना प्रविधिको प्रयोग मार्फत पठन पाठन गर्ने गरिएको छ। दूर शिक्षा सम्बन्धी प्रविधिको विकासमा संलग्न कम्पनी my second टिचरले पाठ्यक्रम विकास केन्द्रले तयार पारेका पाठ्यक्रममा आधारित भिडियो सामग्री विकास गरिरहेको छ। अहिलेसम्म यो कम्पनीले कक्षा 11 र 12 का विज्ञान र व्यवस्थापनका 11-11वटा विषयको पाठ्यक्रम अनुसारको भिडियो विकास गरिसकेको छ, जसलाई सरकारसँगको समन्वयमा सरकारी विद्यालयमा लागू गरिएको छ। परम्परागत तरिकाभन्दा भिडियो मार्फत अध्यापन गराउने विधि निकै प्रभावकारी भएको शिक्षकहरू बताउँछन्।
करिकुलम डेभलपमेन्ट सेन्टरको जुन सिलेबस छ, करिकुलम छ, त्यही अनुसार नै हामीले भिडियोको माध्यमबाट त्यसलाई इन्टरेक्टिभ भिडियो भन्छौँ, भिडियोबाट पढाउने, त्यसलाई चाहिँ नि थप मद्दत टिचरले पढाउने एक्सप्लेन गर्ने हिसाबले चाहिँ नि हामीले डेभलप गरेका छौँ। र यसको समग्रमा उद्देश्य के हो त भन्दा एउटा टेक्नोलोजी पुर्याउने हो स्कुलहरूमा, चाहे त्यो सामुदायिक स्कुल होस्, गभर्मेन्ट स्कुल होस् अथवा प्राइभेट स्कुल होस्, त्यहाँ टेक्नोलोजी पुर्याउने हो। र त्यसको साथसाथै भएको एजुकेसन, हाम्रो एजुकेसनलाई व्यवसायीकरण गर्ने हो।
विद्यालयमा हरेक शिक्षकसँग ल्यापटप छ र उहाँहरूले आफूले सकेको प्रयोग गर्नुभएको छ र त्यसको लागि अपडेट गर्नको लागि हामीले बेला बेलामा तालिमहरू पनि सञ्चालन गर्ने गरेका छौँ। कक्षा कोठाहरू हेर्न सक्नुहुन्छ।
अघिल्लो वर्ष कक्षा 10 को पाठ्यक्रममा आधारित अडियो भिडियो सामग्री विकास गरिएकोमा आउँदो वर्ष 9 र 10 कक्षाको समेत सामग्री विकास गरिने जनाइएको छ। यस्तो तरिकाबाट अध्यापन गराउँदा विद्यार्थीमा सिकाइ उपलब्धि र गुणस्तरीय शिक्षामा समेत टेवा पुग्ने शिक्षा मन्त्रालय र स्थानीय तहहरूको बुझाइ छ।
इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीमा आधारित चाहिँ के भने आइसिटी बेस्ड यस्ता टिचिङ लर्निङ चाहिँ मटेरियलहरू हामीले प्रयोग गर्न सक्छौँ। त्यसो गर्दाखेरि यसले स्वाभाविक रूपमा विद्यार्थीहरूलाई सघाउ पुर्याउने, मद्दत पुर्याउने र चाहिँ के भने शिक्षण सिकाइ प्रक्रिया प्रभावकारी रहने पनि हुन्छ नै।
पहिलो शिक्षक स्कुलकै तपाईँको विद्यालयमा पढाइरहेकै शिक्षक हुन्छ भने दोस्रो शिक्षकको चाहिँ भूमिकाको रूपमा चाहिँ my second teacher, जसलाई चाहिँ हामीले प्रविधिको माध्यमबाट चाहिँ कक्षा कोठामा छिराउन खोजेका छौँ।
हाल विश्वका 50 भन्दा बढी मुलुकमा सूचना प्रविधिको प्रयोग मार्फत अध्ययन अध्यापन भइरहेको छ। नेपालमा 15,000 भन्दा बढी विद्यार्थी यो प्रविधि मार्फत अध्ययनरत छन्। खस्किँदै गएको विद्यालय शिक्षा सुधारका लागि नयाँ प्रविधि मार्फत शिक्षण सिकाइमा जोड दिन आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि दाङबाट अमर क्षितिज भण्डारी र क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ।
निर्वाचन आयोगले गत वर्ष भएका निर्वाचनदेखि निर्वाचन सम्बन्धी कानूनको मस्यौदा सहितको वार्षिक प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पेश गरेको छ। राष्ट्रपति कार्यालयमा आज भएको एक कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले 2079 साउन 1 देखि 2080 असार मसान्तसम्म भएका कामको 17औं वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गरेको जानकारी दिए। प्रतिवेदनमा यो अवधिमा आयोगले 190 पटक बैठक बसेर 637 वटा निर्णय गरेको छ। त्यसैगरी आयोगले निर्वाचन व्यवस्थापन विधेयक 2080 को मस्यौदा तयार गरी गृह मन्त्रालयमा पठाएको छ। यी सबै विषय प्रतिवेदनमा उल्लेख छ। पशुपतिनाथ क्षेत्रको सुरक्षा, सम्भार र विकास गर्ने उद्देश्यले 2044 सालमा पशुपति क्षेत्र विकास कोष ऐन निर्माण गरियो। तर ऐनमा कोषका महत्त्वपूर्ण पदाधिकारी नियुक्ति सम्बन्धी स्पष्ट मापदण्ड नतोकिँदा आफू खुसी र राजनीतिक पहुँचका आधारमा नियुक्ति गर्ने क्रम बढ्दै गएको छ। कोषका प्रशासकीय प्रमुखका रहने कार्यकारी निर्देशकको योग्यता तोकिए पनि सदस्य सचिव, कोषाध्यक्ष लगायतका पदाधिकारीको योग्यता र विज्ञताबारे ऐनमा कुनै व्यवस्था गरिएको छैन। अध्यक्षका रूपमा रहने मन्त्रीले नियुक्ति गर्ने 7 सदस्य भने संस्कृति विज्ञ र धार्मिक पर्यटन विज्ञ हुनुपर्ने ऐनमा उल्लेख छ। पछिल्लो पटक निमित्त सदस्य सचिव राजकुमार छेत्री र कार्यकारी निर्देशक लक्ष्मी पुनको नियुक्तिमा विवादमा परेको छ। सदस्य सचिव मिलन कुमार थापा जलहरी प्रकरणमा मुछिएर निलम्बित भएपछि छेत्रीलाई कोषको निमित्त सदस्य सचिवमा नियुक्त गरिएको हो। त्यस्तै कार्यकारी निर्देशकमा पुनको नियुक्ति पनि राजनीतिक पहुँचकै आधारमा भएको भन्दै आलोचना भएको छ। विश्व सम्पदा सूचीमा सूचीकृत पशुपति क्षेत्रमा व्यवस्थापकीय काम गर्न विज्ञता भएको व्यक्ति नै आवश्यक भएको पूर्व पदाधिकारीको भनाइ छ।
पशुपति क्षेत्र जस्तो ठाउँ अब त्यहाँ चाहिँ नि पहिलो कुरा त चाहिँ नि त्यो क्षेत्रमा विज्ञता हासिल गर्नु पर्यो केही न केही विषयमा, होइन? त्यहाँको संस्कृति, त्यहाँको पुरातत्व, त्यहाँको चाहिँ नि परम्परा, त्यहाँको रीतिस्थिति, त्यहाँको इतिहासमा केही न केही त विज्ञता हासिल गर्नु पर्यो। त्यहाँ एउटा चाहिँ नि खालि राख्नको लागि एउटा कोही मान्छे राखिदिने भए त अर्को कुरा हो, तर काम गर्ने भएदेखि त विज्ञ व्यक्ति बिना त्यहाँ काम हुनै सक्दैन।
विज्ञता र योग्यता भन्दा आफू अनुकूलका व्यक्ति नियुक्त गरिँदा प्रशासकीय काम गर्न समेत कठिन हुने गरेको कोषका कर्मचारीहरू बताउँछन्। ऐन परामर्शन गरेर दक्ष र अनुभवी पदाधिकारी नियुक्तिको व्यवस्था गर्न बारम्बार माग गरे पनि सुनवाई नभएको कर्मचारीहरूको गुनासो छ। सर्वोच्च अदालतले स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक डाक्टर दामोदर बस्यौलालाई निलम्बन गर्ने मन्त्री परिषदको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ।
न्यायाधीशद्वय हरिप्रसाद फुयाल र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले कार्यकारी निर्देशक बसौलालाई निलम्बन गर्ने निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले बसौलालाई पदीय जिम्मेवारी वहन नगरेको भन्दै असोज 4 गते 3 दिनको म्याद दिएर 11 बुँदे स्पष्टीकरण सोधेका थिए। कार्यकारी निर्देशकको जिम्मेवारीमा राख्दा बीमालाई हानि पुग्नुका साथै निर्देशकले प्रमाण नष्ट गर्न सक्ने भन्दै असोज 24 गते मन्त्री परिषदले 3 महिनाका लागि निलम्बन गर्ने निर्णय गरेको थियो।
काठमाडौँ महानगरपालिकाले बालबालिकालाई चाडपर्वका नाममा पोसाक किन्न लगाउने विद्यालयलाई कारवाही गर्ने चेतावनी दिएको छ। केही विद्यालयले चाडपर्वका नाममा नियमित विद्यालय पोसाक भन्दा फरक पोसाक किन्न बाध्य पारेको गुनासो आएपछि महानगरको शिक्षा विभागले सूचना निकालेर कारवाही गर्ने चेतावनी दिएको हो। काठमाडौँ महानगरपालिकाले शिक्षा ऐन 2075 र अन्य प्रचलित कानून बमोजिम दण्ड सजाय हुने समेत जनाएको छ। यस्तै काठमाडौँ महानगरभित्रका विद्यालयमा अब अनुशासन इन्चार्ज DI राख्न नपाइने भएको छ। विद्यालयमा राखिएका अनुशासन इन्चार्जले भय सृजना गराउने, मनोवैज्ञानिक रूपले नकारात्मक प्रभाव पार्ने र शारीरिक सजाय दिने गरेको समेत गुनासो आएसँगै यस्तो निर्णय लिएको महानगरले जनाएको छ। वीरगञ्जका साहित्यकार तथा समुदायका मानिसहरू भोजपुरी भाषाको मौलिकता जोगाउने अभियानमा जुटेका छन्। मिठासपूर्ण र कर्णप्रिय यो भाषामा पछिल्ला दिनमा अश्लीलता हावी हुँदै गएको भनी चिन्ता व्यक्त भइरहेका बेला भोजपुरी भाषाप्रतिको आम दृष्टिकोणमा सकारात्मक परिवर्तन ल्याउन अभियान थालिएको हो।
खेत खरिहनवा नाचे किसनवा कि मेहनत के इहे इनाम, गुड़िया झुकी झुकी गुड़िया झुकी झुकी गुड़िया झुकी झुकी काटेली धान।
नेपालमा बोलिने अन्य भाषा जस्तै आफ्नै पहिचान र मौलिकता भएको भाषा भोजपुरी पनि हो। भोजपुरियाहरूको रीतिरिवाज, भाषा प्रयोग, जीवनशैली, चिन्तन प्रणाली र आध्यात्मिक विश्वासको परम्परा लामो छ। तर पछिल्लो समय यस भाषामा बन्ने गरेका गीतमा अश्लीलताले प्रश्रय पाउँदा भोजपुरी भाषाप्रतिको बुझाइ नै फरक पर्दै गएको छ। त्यसैले यो भाषाको मौलिकता जोगाउन सबै मिलेर लाग्नुपर्ने अभियानमा लागेकाहरूको भनाइ छ।
विद्यार्थीहरूलाई बताउँछु भोजपुरी भाषा यस्तो छ, भोजपुरी भाषा यस्तो छ, भोजपुरी भाषामा कुरा गर्नुहोस्, भोजपुरीमा लेख्नुहोस्, पढ्नुहोस् र भोजपुरीको उत्थान गर्नुहोस्। यो हाम्रो यो मतलब अहिले एजेन्डा छ।
भोजपुरी भाषाको उत्थानका लागि वीरगञ्ज महानगरपालिकाले भोजपुरी प्रतिष्ठान गठन गरेको छ भने कतिपय युवाहरूले स्वस्फूर्त रूपमा बालबालिकालाई भोजपुरी भाषा परम्पराबारे सचेतना दिँदै आएका छन्।
पहिला आफ्नो मम्मीलाई माई भन्थे या इया भन्थे, तर अब घरमा चाहिँ मम, मम्मा, मम्मी भन्छौँ। त यो पनि एउटा स्कुलको मतलब भोजपुरी पछाडि पर्नुको कारण यो पनि हो।
भोजपुरी त हाम्रो पहिलादेखि नै चलिआएको भाषा हो। यो यसको दुवै पक्ष छ, तर जुन अहिले भइरहेछ नि नराम्रो राम्रो कुराहरू पनि त्यसमा लगाइरहेछन्, तर जुन राम्रो कुराहरू छन् त्यसलाई अगाडि बढाउनु पर्यो।
भोजपुरी मातृभाषा हुनेहरू खास गरी पर्सा, बारा, रौतहट, चितवन, नवलपरासी, रूपन्देही लगायतका जिल्लामा बसोबास गर्छन्। पछिल्लो जनगणना अनुसार देशको कुल जनसङ्ख्यामा भोजपुरी मातृभाषीहरू 6.24% अर्थात् झण्डै 18 लाख छन्। पहिले कैथी लिपिमा लेखिने देशको तेस्रो मुख्य भाषा भोजपुरी हाल देवनागरीमा लेखिन्छ। भोजपुरी भाषीलाई सामान्यतया भोजपुरिया वा भोजपुरे भन्ने चलन पनि छ। ग्रामीण भेगमा यो भाषाको पुस्तान्तरण सन्तोषजनक भए पनि सरकारी उपेक्षाका कारण भाषाको उजागर तथा उत्थानमा सोचे जस्तो सफलता हासिल गर्न सकिएको छैन।
र यसमा सबभन्दा पहिला म के भन्न चाहन्छु भने यदि अरू भाषा भाषीहरू रहेनन्, अरू भाषाहरू नेपालमा रहेनन् भने नेपाली पनि रहने अवस्था रहँदैन।
नेपाल प्रज्ञा प्रतिष्ठानले भोजपुरी भाषाको लोक र आधुनिक गरी गद्य र पद्य दुवै विधामा शोध गराएको छ। यसको समाज, भाषा विज्ञान र व्याकरणमाथि पनि शोध प्रकाशन भइसकेको छ। करिब 24,000 प्रविष्टिको प्रज्ञा भोजपुरी भोजपुरी नेपाली अंग्रेजी शब्दकोश 2074 सालमा प्रकाशित भइसकेको छ।
संविधानले प्रदेश सरकारलाई नेपालीका अतिरिक्त अन्य भाषालाई पनि सरकारी कामकाजको भाषा तोक्ने अधिकार दिएको छ। तर अहिलेसम्म कुनै पनि प्रदेशले भोजपुरी वा अन्य कुनै भाषालाई सरकारी कामकाजको भाषा तोकेका छैनन्। कान्तिपुर समाचारका लागि पंकज श्रेष्ठको साथमा माधुरी महतो, वीरगञ्ज, पर्सा।
अर्थ र विकास।
सरकारले समयमै विकास निर्माणका काम अघि बढाउन नसक्दा बाह्य ऋण बढाउन सकेको छैन भने आन्तरिक ऋण उठाएर ढुकुटीमा थुपारेको छ। गत कार्तिक मसान्तसम्म सरकारको ढुकुटीमा 1 खर्ब 52 अर्ब 40 करोड रकम जम्मा भएको छ, जबकि असार मसान्तमा यस्तो रकम 71 अर्ब 98 करोड थियो। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार सरकारले असार यता 1 खर्ब 31 अर्ब ऋण उठाएको छ, जसमध्ये 1 खर्ब 11 अर्ब आन्तरिक र 19 अर्ब मात्रै बाह्य ऋण छ। सरकारले निर्माणको काम सकिएपछि मात्रै शोध भर्ना मार्फत वैदेशिक ऋण माग गर्न मिल्छ। आन्तरिक ऋण भने सरकारले आफ्नो योजना अनुसार उठाउन सक्छ। सरकारले उठाएको यस्तो आन्तरिक ऋण भने विगतको ऋणकै सामा र ब्याज भुक्तानीमा खर्च भएको छ। केही रकम प्रदेश र स्थानीय तहमा अनुदान मार्फत गएर ढुकुटीमा थन्किएको छ।
आन्तरिक ऋण नेपाल सरकारले जे निर्णय गर्छ त्यो लागू हुन्छ। बाह्य ऋणको हकमा नेपाल सरकारले गरेको निर्णय लागू नहुन सक्छ। एउटा पाटो भयो भने दोस्रो पाटो के हो भन्दाखेरि बाह्य ऋण धेरैजसो हाम्रो प्रोजेक्ट बेसिसमा छ। जुन प्रोजेक्टमा हामीले धेरै काम गर्न सक्यौँ अनि त्यो काम गरेको आधारमा हामीले पैसा उनीहरू दाताहरूसँग माग्ने र दाताहरूले काम गरेको आधारमा हामीलाई पैसा दिनुपर्ने हुन्छ। भनेपछि हाम्रो भौतिक प्रगतिको अवस्था चाहिँ कमजोर हुँदाखेरि बाह्य ऋणको लक्ष्य प्राप्तिमा असर परिरहेको हुन्छ।
असार यता सरकारले 91 अर्ब ऋणको सावा तथा ब्याज भुक्तानी गरिसकेको छ। आन्तरिक ऋणको 70 अर्ब 56 करोड तथा बाह्य ऋणको 21 अर्ब 19 करोड रुपैयाँ सामा र ब्याज भुक्तानी गरेको छ। यो वर्षको अन्त्यसम्म सरकारले 3 खर्ब 30 अर्ब सामा र ब्याज भुक्तानीमा खर्चनुपर्नेछ। पछिल्लो समय सरकारको आन्तरिक ऋणको आकार बढ्दै गएको छ। 1 खर्ब 12 अर्ब आन्तरिक ऋण अहिले 1 खर्ब 19 अर्ब पुगेको छ। यसको 42 अर्ब सामा मात्रै भुक्तान भएको छ। कुल ऋण अहिले 23 खर्ब 71 अर्ब पुगेको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विकासका आयोजनाले गति लिन नसक्नुलाई के भन्ने? ए इच्छा शक्तिको कमी, बी झन्झटिलो प्रक्रिया र सी बजेट अभाव। जनमतको अन्तिम परिणाम यस्तो छ। ए इच्छा शक्तिको कमीमा 51%, बी झन्झटिलो प्रक्रियामा 41% र सी बजेट अभावमा 8%। अब आजको प्रश्न।
जनमत।
ढुकुटीमा पैसा भए पनि सरकारले विकासका काममा किन खर्च गर्न नसकेको होला? ए सरकारी अक्षमता, बी समन्वयमा समस्या र सी प्रक्रियागत जटिलता। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
नेपाल वायु सेवा निगमलाई कम्पनी मोडलमा लैजाने गरी तयार पारिएका 9वटा प्रतिवेदन कार्यान्वयन भएका छैनन्। त्यही कारण निगमको अवस्था खस्कँदै गएको छ। पूर्ण सरकारी स्वामित्वको निगममा जहाज खरिददेखि बेच्ने प्रक्रियामा विवादै विवाद देखिने गरेको छ। झण्डै 6.5 दशक लामो इतिहास भएको नेपाल वायु सेवा निगम अहिले 50 अर्ब ऋणमा छ। निगमको सुधारका लागि 2058 सालदेखि हालसम्म बनेका कार्यदलले 9वटा प्रतिवेदन बुझाइसकेका छन्। तर ती प्रतिवेदन कार्यान्वयन नहुँदा निगमको अवस्था सुधार हुनुभन्दा पनि खस्किँदै गएको छ। पूर्ण सरकारी स्वामित्वको निगममा जहाज खरिद गर्न मात्रै होइन, नचलेका चिनिया जहाज बिक्री गर्न पनि विवाद हुन थालेको छ।
नजान्ने सबै मान्छेले यसको बारेमा कमेन्ट गर्ने, नबुझेका कुराहरूमा कमेन्ट गर्ने, अनि सबै यसका मालिक भइदिए, सबै जानकार भए, सबै विज्ञ भए। यसरी हुँदैन। यो साह्रै अधकल्चो भयो। वास्तवमा भन्यो भने अहिले धेरै अन्याय भएको छ नेपाल वायुसेवा निगममा। जसले पनि अवरोध गरेको छ, नचाहिने काम गर्नु भनेको छ, चाहिने काम गर्नु हुँदैन भनेको छ। यो हिसाबले त यो कहीँ कहीँ पनि पुग्दैन। यसको अन्तिम विकल्प भनेको कम्पनी मोडलमै लानुपर्छ।
2058 साल यताका हरेक प्रतिवेदनले कम्पनी मोडलमा जाने प्रस्ताव गरे पनि कार्यान्वयन नहुँदा निगमको अवस्था सुधार हुन नसकेको हो। निगम अहिले 3वटा ट्विन अटर जहाज खरिद गर्ने र 5वटा चिनिया जहाज बेच्ने तयारीमा छ। तर खरिद बिक्री दुवैको विरोध भइरहेको छ। राजनीतिक खिचातानीबाट मुक्त गर्दै निगमलाई कम्पनी मोडलमा लगेर काम गर्ने वातावरण बनाउनु पर्ने विज्ञ बताउँछन्।
आन्तरिक रूपमा उडाउनको निमित्त एउटा पनि जहाज छैन, ए यो कामै नलाग्ने संस्था भनेर अवसर नै नदिइकन उसलाई राम्रोसँग फ्री ह्यान्डमा काम गर्ने अवसर दिइँदैन भने त्यो संस्था काम लाग्दैन पनि। त्यसलाई चाहिँ काम नलाग्ने बनाउने काम चाहिँ फेरि यो धेरै ठाउँबाट अङ्कुश लगाउने हैन, अनि चाहिने नचाहिने किसिमको काममा पनि लाद्ने भएको कारणले नै हो जस्तो मलाई लाग्छ।
2015 सालमा स्थापना भएको नेपाल वायु सेवा निगमसँग अहिले दुईवटा वाइड बडी, दुईवटा न्यारो बडी र दुईवटा ट्विन अटर विमान छन्। निगमले थप 3वटा ट्विन अटर खरिदको तयारी गरेको छ। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमलाई सुधार गर्न के गर्नु पर्ला?
विज्ञ कर्मचारीहरू हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ लामो समयसम्म काम गर्ने मौका दिनु पर्यो।
चौमासिक अथवा 6-6 महिनामा यसको चाहिँ आम्दानी खर्च चाहिँ सार्वजनिक हुनु जरुरी छ।
कर्मचारी पनि राम्रो राखिदिएर राम्रो हिसाबले चाहिँ आफ्नो देशको लागि हो भनेर राम्रो हिसाबले गरिदिएमा राम्रो हुने थियो।
जहाँ यात्रुहरू बढी छन् त्यहाँ जहाज उडाउने।
वायु सेवा निगम छ त्यसलाई चाहिँ समय सापेक्ष बनाउनु पर्यो।
आउने जानेलाई सेवा सुविधा दिनु पर्यो।
भ्रष्टाचार सम्बन्धी काण्डहरू हामीले सुनिन्छ नि, यी विविध काण्डहरूलाई सरकारले हस्तक्षेप गरेर एकदम चुस्त दुरुस्त र पारदर्शी तरिकाले छानबिन गर्नुपर्छ।
पुरानो विमानहरू हटाएर नयाँ विमानहरू थप्नुपर्छ।
राजनीतिबाट टाढा राख्नुपर्छ। भ्रष्टाचार गर्यो भने त्यसलाई सजाय दण्ड दिएर भए पनि त्यसलाई चलाउनै पर्छ। देशको शानको लागि भने त्यो वायुसेना चलाउनै पर्छ।
निगमको सञ्चालक समिति चुस्त दुरुस्त हुनुपर्छ र भ्रष्टाचार चाहिँ हुनु हुँदैन।
नीति बनाएर भ्रष्टाचारको अन्त्य गर्नु पर्यो र त्यो व्यवस्थित गरेर वायु सेवा निगम चलाउनु पर्यो।
सरकारलाई यो कुरामा बढी चाप लिएर उसलाई कसरी सुधार गर्ने, कर्मचारी व्यवस्थापन गरेर हुन्छ कि
प्राइभेट कम्पनीहरूसँग प्रतिस्पर्धा गर्नुपर्छ हैन। उनीहरूले दिइरहेको सेवाहरूलाई त्योसँग प्रतिस्पर्धा गरेर वायुसेवा निगमले आफूले पनि त्यो सेवा प्रवाह गर्न सक्नुपर्छ।
विमान सबै बिग्रिएर बसिरहेछ, मर्मत छैन, नयाँ विमान खरिद छैन क्यारे, खरिद हुँदाखेरि पनि अब आन्तरिक घोटाला के के भन्ने सुनिन्छ।
सरकारले नीति नियम बनाएर सोही नीति नियम अनुसार कडाइ गर्नुपर्छ।
लापरवाही तरिकाले सरकारको सम्पत्ति हो भनेर चाहिँ उहाँहरूले सोचेर त्यसरी काम गर्नु भएन।
नेपाल धितोपत्र बोर्डले अर्थ मन्त्रालयलाई नयाँ स्टक एक्सचेन्जको बारेमा थप अध्ययन आवश्यक नभएको भन्दै पत्र पठाएको छ। गत आइतबार बोर्डले अर्थ मन्त्रालयलाई नयाँ स्टक एक्सचेन्जका लागि प्रक्रिया अघि बढाउन भन्दै पठाएको पत्र अर्थ मन्त्रालयले गत मंगलबार फिर्ता गरिदिएको थियो। मन्त्रालयले थप अध्ययन आवश्यक भन्दै बोर्डलाई पत्र पठाएको थियो, तर बोर्डले भने आफूले गर्दा स्वार्थ भाँजिन सक्ने भएकाले थप अध्ययन आवश्यक भए वा नभएको बारेमा सरकारले नै अध्ययन गर्नुपर्ने भन्दै जवाफी पत्र पठाएको हो। विज्ञ तथा सरकारवालाले पनि नयाँ स्टकको आवश्यकताबारे अध्ययन गरेर मात्र प्रक्रिया अघि बढाउन सुझाइरहेका छन्।
अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री इमरान खानलाई राज्यको गोपनीयता सार्वजनिक गरेको सम्बन्धी एक मुद्दामा जमानतमा रिहा गर्न आदेश दिएको छ। सर्वोच्च अदालतको 3 सदस्यीय इजलासले खान र उनको दलका उपनेता तथा पूर्व विदेश मन्त्री शाह महमुद कुरेशीलाई जनहित 10 लाख रुपैयाँ थरौटीमा रिहा गर्न आदेश दिएको हो। वासिङटन स्थित पाकिस्तानी राजदूतले प्रेषित गरेको कूटनीतिक सन्देशलाई सार्वजनिक गरेर सरकारी गोपनीयता सम्बन्धी कानूनको उल्लङ्घन गरेको आरोप खान तथा कुरेशीमाथि लगाइएको छ। खानले भने सो पत्र मिडियाले अन्य स्रोतबाट खुलासा गरेको र त्यसमा आफ्नो गल्ती नभएको जिकिर गर्दै आएका छन्। खानमाथिको सो मुद्दा विशेष अदालतमा विचाराधीन छ भने उनी आदियाला जेलमा बन्दीमा छन्। सर्वोच्चले जमानतमा रिहा गर्ने आदेश दिए पनि उनी तत्कालै जेलबाट रिहा हुने वा नहुने स्पष्ट भएको छैन। गत अगस्तमा पाकिस्तानको एक अदालतले प्रधानमन्त्री पदमा रहँदा पाएको राजकीय उपहार गैर कानूनी ढंगबाट बिक्री गरेको आरोपमा खानलाई 3 वर्षको जेल सजाय सुनाएको थियो। गाजामा मानवीय सहायता सम्बन्धी प्रस्तावमाथि मतदान गर्न संयुक्त राष्ट्रसंघ सुरक्षा परिषदको बैठक आज न्युयोर्कमा बस्दैछ। आज सुरक्षा परिषदमा राखिने प्रस्तावमा गाजामा मानवीय सहायता सामग्री आपूर्ति गर्ने र शत्रुतापूर्ण गतिविधि दीर्घकालीन रूपमा बन्द गर्न अनुकूल वातावरण बनाउने उल्लेख छ। अमेरिकाले मूल प्रस्तावको विभिन्न बुँदामा विमति जनाए पनि दस्तावेजको पछिल्लो संशोधित लिखतमा भने समर्थन जनाएको छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। पोखरा थन्डर शीर्ष स्थानमा रहँदै नेपाल सुपर लिगको क्वालिफायरमा प्रवेश गरेको छ। काठमाडौँको दशरथ रङ्गशालामा आज भएको लिग चरणको आफ्नो अन्तिम खेलमा धनगढी एफसीसँग 1-1 गोलको बराबरी खेल्दै पोखराले शीर्ष स्थान पक्का गरेको हो। बराबरी नतिजाले धनगढी पनि प्लेअफमा पुग्यो, तर धनगढी कुन स्थानमा रहन्छ अन्य टिमको नतिजामा भर पर्नेछ। सुरुवातमै आक्रामक बनेको धनगढीका फलु डियाग्नेको लामो प्रहार पोखराका गोलरक्षक एफ प्रिसोले जोगाए। 16औं मिनेटमा सञ्जीव विष्टको 1-on-1 प्रहार धनगढीका गोलरक्षक मोहम्मद ताहाले रोके। 42औं मिनेटमा धनगढीले खेलमा अग्रता लियो। मिलन राईले गोल गर्दै धनगढीलाई अग्रता दिलाएका हुन्। पोखराका कप्तान फ्र्याङ्कलिन टालाले आफ्नै बक्समा पास गर्दा धनगढीका ओलावाले आफिजले भेटे। आफिजको असिस्टमा मिलन राईले गोल गरेका हुन्। पहिलो हाफमा धनगढीको डिफेन्सले बारम्बार गल्ती गरे पनि पोखराले गोल गर्न सकेन। धनगढीका गोलरक्षक ताहाले उत्कृष्ट प्रदर्शन गरे। 55औं मिनेटमा सुरजजीव ठकुरीको कर्नरमा सञ्जीव विष्टको हेडर आकाशियो, तर धनगढीले अन्तिम समयमा लय गुमाउँदा गोल खान पुग्यो। 90औं मिनेटमा पोखराले बराबरी गोल फर्काएको हो। सुरजको फ्रीकिकमा मोसेसले गरेको प्रहार ताहाले रोक्न सकेनन्। अग्रता जोगाउन नसक्दा धनगढीले शीर्ष स्थान पुग्ने मौका गुमायो। पोखराले यो खेल अघि नै प्लेअफमा स्थान बनाइसकेको थियो। पोखराले 8 खेलमा 15 अङ्क जोड्दै लिग टुङ्ग्याएको छ। धनगढीको 8 खेलमा 13 अङ्क भएको छ। नेपाल सुपर लिगमा चितवन एफसीसँग झापा 2-0 गोलले स्तब्ध भएको छ। यो हारपछि झापाको प्लेअफ यात्रा सङ्कटमा पर्यो। लिगको आफ्नो अन्तिम खेलमा कप्तान तथा गोलकिपर विशाल श्रेष्ठले उत्कृष्ट प्रदर्शन गर्दा दुवै गोल रफिक अमिनुबाट भएको हो। चितवन यो खेल अघि नै प्रतियोगिताबाट बाहिरिसकेको थियो। झापा भने 3 अङ्क हात पारेको स्थितिमा सिधै प्लेअफ पुग्ने थियो, तर त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलको 7औं मिनेटमै चितवनले अग्रता लियो। विमल घरती मगरको कर्नरबाट आएको बलमा युसुफ मुबारकको हेडर पासमा अमिनुले गोल गरेका हुन्। गोलकिपर विशालले झापाका केही राम्रा प्रहार सफल हुन नदिएपछि चितवन पहिलो हाफमा 1-0ले अघि रह्यो। 63औं मिनेटमा झापाका सामानदार ओसिलोभको सशक्त प्रहारको विशालले उत्कृष्ट बचाउ गरे। 77औं मिनेटमा अमिनुले एक्लो प्रयासमा गोल गर्दै चितवनको अग्रता दोब्बर बनाए। 82औं मिनेटमा झापाले पेनाल्टी गोल मार्फत खेलमा फर्कने सुनौलो अवसर पाएको थियो। अन्जन विष्टलाई चितवनका छिरिङ गुरुङले फाउल गरेपछि झापालाई पेनाल्टी प्रदान गरिएको हो, तर अन्जनको प्रहार विशालले रोकिदिएपछि झापाको पुनरागमन लगभग समाप्त भयो। अन्त्यमा चितवनका लागि नवयुग श्रेष्ठले तेस्रो गोलको मौका सृजना गरे पनि सफल भएन। जितसँगै चितवनले सुपर लिग सिजन 2 मा सुखद अन्त्य गरेको छ। झापा 8 खेलबाट 10 अङ्क जोड्दै तालिकाको चौथो स्थानमा छ। प्लेअफ पुग्न झापाले भोलि हुने लिगका अन्तिम खेलको नतिजा कुर्नुपर्नेछ। भोलि हुने पहिलो खेलमा बुटवल लुम्बिनी र वीरगञ्ज युनाइटेड तथा दोस्रो खेलमा ललितपुर सिटी एफसी र काठमाडौँ रेजर्स आम्ने सामने हुनेछन्। यी सबै टोलीको पनि प्लेअफ सम्भावना बाँकी नै छ। गोलकिपर विशाल श्रेष्ठले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा गरेका छन्। चितवन एफसीका कप्तान विशालले नेपाल सुपर लिगमा आज झापालाई 2-0 गोलले हराएपछि आयोजित पत्रकार सम्मेलनमा राष्ट्रिय टिमको जिम्मेवारीबाट आराम गर्ने निर्णय लिएको बताएका हुन्। जारी लिगमा विशालको टिम चितवनको यो अन्तिम खेल हो। नयाँ गोलकिपरलाई अवसर दिनुपर्छ भन्ने सोचका साथ सन्यास लिएको उनको भनाइ छ। भारतको बेङ्गलोरमा भएको साफ च्याम्पियनसिपका बेला सन्यासबारे सोच बनाए पनि अहिले घोषणाको उपयुक्त समय भएको विशालले बताए। घरेलु फुटबलमा शानदार करियर रहे पनि विशालले राष्ट्रिय टिमबाट भने त्यति अवसर पाएनन्। उनले 2078 भदौमा दशरथ रङ्गशालामा भएको भारतसँगको खेलमा सब्स्टिच्युट गोलकिपरका रूपमा राष्ट्रिय टिमबाट डेब्यू गरेका थिए। राष्ट्रिय टिमको स्क्वाडमा परेको एक दशकपछि उनले डेब्यू पाएका हुन्। त्यही नै उनको पहिलो र अन्तिम खेल बन्यो। विशाल एन्फा एकाडेमीका उत्पादन हुन्। कोशी प्रदेशले प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगितामा लगातार दोस्रो जित हात पारेको छ। आज भएको खेलमा कोशीले बागमती प्रदेशलाई 8 विकेटले हराएको हो। टियु क्रिकेट मैदानमा कोशीले टस जितेर बलिङ रोजेपछि ब्याटिङ गरेको बागमतीले पूरा ओभर खेल्दै 8 विकेट गुमाएर 87 रन बनाएको थियो। शीर्ष 4 ब्याटर हेलिसा गुरुङ, कञ्चन श्रेष्ठ, सोनी पाखरिन र सलिना सिलवाल सिंगल रनमा पवेलियन फर्किँदा बागमतीको इनिङ्स कमजोर बनेको थियो। कप्तान अस्मिना कर्मचारीले 24 र यशोदा विष्टले 41 रन बनाएपछि बागमतीले प्रतिस्पर्धात्मक लक्ष्य प्रस्तुत गरेको हो। अप्सरी बेगम र शबनम राईले 2-2 विकेट लिए। जवाफमा कोशीले 11 बल बाँकी रहँदै 2 विकेट गुमाएर रन बनाएको हो। कप्तान रुबिना छेत्री 2 रनमै आउट भएकी थिइन्, तर काजल श्रेष्ठ र अप्सरी बेगमले समान 41-41 रन बनाएपछि कोशीले सहज जित हात पार्यो। संस्कृति फुयाल र सोनी पाखरिनले एक एक विकेट लिए। कोशी 4 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। टियुमा आजै भएको दोस्रो खेलमा एपीएफले सीता राणा मगरको अलराउन्ड प्रदर्शनको मद्दतमा मधेस प्रदेशमाथि 10 विकेटको जित हात पार्यो। टस जितेर ब्याटिङ गरेको मधेस 19 ओभर 2 बलमा 40 रनमा अल आउट भएको थियो। प्रतिमा शाहले 15 रन बनाउनु बाहेक बाँकी खेलाडी सिंगल रनमा पवेलियन फर्किए। 5 खेलाडीले खाता खोल्न सकेनन्। सीता राणा मगरले 3, रेखा रावल र सुमन विष्टले 2-2 विकेट लिए। जवाफमा एपीएफले 5.5 ओभरमा बिना क्षति लक्ष्य पूरा गर्यो। ज्योति पाण्डे 16 र सीता 19 रनमा अभिजित रहे। दुई खेलबाट 4 अङ्क जोडेको एपीएफ तालिकाको शीर्ष स्थानमा छ। अञ्जली विश्वकर्मा र ज्योत्सिनका मरासिनीले अर्धशतक बनाएपछि गण्डकी प्रदेशले जारी प्रधानमन्त्री राष्ट्रिय महिला क्रिकेट प्रतियोगितामा पहिलो जित हात पारेको छ। आज भएको खेलमा गण्डकीले कर्णालीलाई 44 रनले हराएको हो। मूलपानी क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको गण्डकीले 6 विकेटको क्षतिमा 141 रन बनाएको थियो। गण्डकीका ओपनर सृजना पौडेल र सृष्टि जैसी शून्यमा आउट भए, तर अन्जु गुरुङको बलबाट आउट हुनुअघि अञ्जलीले अर्धशतक प्रहार गरिन्। उनले 48 बलमा 51 रन बनाएकी हुन्। 40 बलमै 50 रन पूरा गरेकी जोत्सिनका भने रन आउट भइन्। जारी प्रतियोगितामा बनेका यो पहिलो अर्धशतक हो। सोनम खतिवड़ाले 22 रन जोडेपछि गण्डकीले ठूलो लक्ष्य प्रस्तुत गरेको थियो। कर्णालीका यमुना थारू र अन्जुले समान 2-2 विकेट लिए। जवाफमा 20 ओभरमा 6 विकेट गुमाएको कर्णालीले 97 रन मात्र बनाउन सक्यो। यमुनाले 21 तथा गौरी बोहराले 26 रन बनाउनु बाहेक अन्यको प्रदर्शन राम्रो रहेन। गण्डकीकी रचना चौधरीले दुई खेलाडीलाई शून्यमै एलबीडब्ल्यू आउट गरिन्। यो जितसँगै गण्डकीले 2 अङ्क जोडेको छ। कर्णालीको यो लगातार दोस्रो हार हो। मूलपानीमा आजै भएको अर्को खेलमा सुदूरपश्चिम प्रदेशले लुम्बिनी प्रदेशलाई 9 विकेटले पराजित गर्यो। टस जिते पहिले ब्याटिङ गरेको लुम्बिनीले 20 ओभरमा 7 विकेटको नोक्सानीमा 71 रन बनायो। सरस्वती पुनले सर्वाधिक 19 रन जोडिन्। लक्ष्मी साउदले 2 विकेट हात पारिन्। सुदूरले 9 ओभर 5 बलमा 1 विकेट गुमाउँदै जित हात पारेको हो। रुबी पोदार 14 रनमा मैदान बाहिरिन्। रेवती धामी 17 र कविता जोशी 24 रनमा अभिजित रहँदै आफ्नो टिमलाई जारी प्रतियोगितामा पहिलो जित दिलाए। लुम्बिनीको यो पहिलो हार हो। नेपाल प्रो क्लब च्याम्पियनसिपमा विभागीय टोली नेपाल एपीएफ क्लबले विजयी सुरुवात गरेको छ। वीरगञ्जमा आज भएको खेलमा एपीएफले भारतको उत्तर प्रदेश 11 विरुद्ध 8 रनको रोमाञ्चक जित दर्ता गरेको हो। अमरसिंह रौटेलाले 9 रन रक्षा गर्ने क्रममा 2 विकेट सहित अन्तिम ओभर मेडन राख्दा एपीएफले हारको संघारबाट जित निकाल्यो। उत्तर प्रदेशले टस जितेर फिल्डिङ रोजेको थियो। सुरुवाती ब्याटिङ गरेको एपीएफले 19 ओभरमा सबै विकेट गुमाएर 101 रन बनायो। कप्तान तथा ओपनर प्रदीप सिंह ऐरी 3 रन बनाएर आउट भए। आसिफ शेखको प्रदर्शन पनि राम्रो भएन। उनी 2 रनमा कप्तान साहिम हसनको बलमा बोल्ड भएका थिए। लोकेश बमले 15 रनको योगदान दिँदा सुमित महर्जन 11 रनमा बाहिरिए। सन्दीप जोरा 5 रनमा रन आउट भए। सर्वाधिक 34 रन बनाएका हरिशंकर शाहलाई साहिमले नै पवेलियन फर्काएका थिए। अमर 12 रनमा अभिजित रहे। 102 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको उत्तर प्रदेशले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 94 रन मात्र बनाउन सक्यो। शुभम चौधरी 4 र 10 रनमा साहिम आउट हुँदा उत्तर प्रदेशले 5 ओभरमा 10 रन जोडेर 2 विकेट गुमाएको थियो। त्यसपछि मन्थन प्रसाद र निखिल प्रतापले 83 रनको साझेदारी गर्दै उत्तर प्रदेशलाई जित नजिक पुर्याए। 9 रन रक्षा गर्नुपर्ने दबावका बावजुद अमरले 20औं ओभरमा खेल एपीएफको पक्षमा मोडे। सुरुवाती 3 बल डट राखेका उनले चौथो बलमा प्रतापलाई 41 रनमा बोल्ड गर्दै साझेदारी तोडे। पाँचौं बलको सामना गर्न आएका Jaideep Singh golden duck out भए। इनिङ्सको अन्तिम बलमा उनी ह्याट्रिक नजिक पुगे पनि समीर अन्सारीको प्रहार फिल्डरभन्दा केही अगाडि खस्न पुग्यो। यो सँगै अमरले एपीएफलाई रोमाञ्चक जित दिलाए। जितसँगै एपीएफले 2 अङ्क जोडेको छ। ऊ तालिकाको तेस्रो स्थानमा छ। उत्तर प्रदेशको यो दोस्रो हार हो। पहिलो खेलमा भारतीय टोली विरुद्ध पर्सा 1 विकेटले विजयी भएको थियो। प्रतियोगितामा भोलि नै उत्तर प्रदेशले नेपाल पुलिसको सामना गर्दा भारतकै अर्को टोली वन्डर्स क्लब नोएडाले पर्सासँग खेल्नेछ। यस्तै त्रिभुवन आर्मी क्लबले नेपाल प्रो क्लब च्याम्पियनसिपमा लगातार दोस्रो जित हात पारेको छ। आजै भएको खेलमा आर्मीले वन्डर्स क्लब नोएडालाई 6 विकेटले पराजित गरेको हो। वीरगञ्जको नारायणी क्रिकेट ग्राउन्डमा आर्मीले टस जितेर फिल्डिङ रोज्यो। नोएडाले फितलो ब्याटिङ प्रदर्शन गर्दै 20 ओभरमा 8 विकेटको नोक्सानीमा 99 रन मात्र बनाउन सक्यो। वंश बेदीले 10, ऋतिक अरोराले 20 र कप्तान हर्षित सेट्टीले 20 रन बनाए। शङ्कर शेखर 14 रनमा अभिजित रहे। बाँकी खेलाडी सिंगल रनमा पवेलियन फर्किएका थिए। नोएडालाई कम स्कोरमा रोक्न साहब आलमले 4 विकेट लिए। उनले 4 ओभरमा 2 मेडनसहित मात्र 4 रन खर्चिए। सोमपाल कामी, कुशल मल्ल र वासिर अहमदले 1-1 विकेट लिए। 100 रनको लक्ष्य आर्मीले 13 ओभर 1 बलमा 4 विकेट गुमाएर पूरा गर्यो। कप्तान विनोद भण्डारी 0 रनमा आउट। कप्तान विनोद भण्डारी 0मा आउट भए। सन्तोष कार्कीले 37 रन जोडे। कुशल मल्लले 41 रनको योगदान दिए। भीम सार्की 20 रनमा अन्तिम समयसम्म क्रिजमा रहे। ऋतिक भाट्सले 3 विकेट लिए। दुई खेलबाट आर्मीले 4 अङ्क बनाएको छ। आर्मीले आफ्नो पहिलो खेलमा नेपाल पुलिस क्लबलाई हराएको थियो। राष्ट्रिय खेलकुद परिषद राखेपको सहकार्यमा नेपाल बीमा प्राधिकरणले खेलकुद बीमा लेख सार्वजनिक जारी गरेको छ। नेपालमा खेल संस्थाहरूको स्थापना र विकास भएको 76 वर्ष भए पनि संस्थागत रूपमा खेलाडीको बीमा गरिएको यो पहिलो पटक हो। आज आयोजित पत्रकार सम्मेलनमा राखेपका सदस्य सचिव टंकलाल घिसिङले खेल्ने क्रममा हुने चोटपटकदेखि ठूला दुर्घटना समेतको जोखिम न्यूनीकरणका लागि बीमा लेख जारी गरिएको बताए। खेलाडी तथा खेलकर्मीहरूको पूर्ण रूपमा सुरक्षा गर्ने उद्देश्यका साथ खेलकुद बीमा लेख जारी गरिएको हो। बीमा लेख जारी भएसँगै सबै प्रकारका प्रतियोगितामा खेलाडीको दुर्घटना बीमालाई अनिवार्य गरिएको छ। पछिल्लो समय राष्ट्रिय स्तरका केही ठूला प्रतियोगिताहरूका लागि खेलाडी बीमाको व्यवस्था भए पनि बीमा लेख सम्बन्धी नीतिको भने अभाव थियो। यो बीमा नीतिले दुर्घटनाका कारण तत्काल वा 183 दिनभित्र मृत्यु भएमा क्षतिपूर्तिको व्यवस्था गर्नेछ भने पार्थिव शरीर व्यवस्थापन खर्च र काजक्रिया खर्च समेत बेहोर्ने राखेपले जनाएको छ। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।